आज दिनांक 12 जुनको दिन गेल चियाबारी अन्तर्गत खडकाधुरामा आधार फौण्डेसन केन्द्रीय समिति सभापति चन्द कुमार बिश्वकर्म, सल्लाहकार मणि दर्नाल, गोबिन रामुदामु, बिकास रामुदामु, दिपक बिश्वकर्मको उपस्थितिमा एक सभा सम्पन्न गरियो। सभामा गाउँवासीहरूले आधार फौण्डेसनको कार्यलाई मन पराएर कमिटी गठन गरे भने साथै वार्षिक सदस्यता पनि ग्रहण गरेका छन्।
आज दिनांक 9/6/2024 को दिन खडकाधुरा गाउँमा एक जरुरी सभा श्रीमती सरू छेत्रीको सभापतित्वमा सम्पन्न गरियो। सभाको विषय आधार फाउन्डेसनमा सदस्य ग्रहण। यस आधार फाउन्डेसनको सदस्य ग्रहण गरे बापत आधार फाउन्डेसनबाट पाउने सुविधा यस प्रकारको छ। यदि कुनै प्रकारको बिरामी भए जति हुन्छ आर्थिक सहयोग पाउनेछ। साथै परिवारको कुनै पनि सदस्यको मृत्यु भए रुपियाँ 10,000 घरका सदस्यले पाउनेछ। आधार फाउन्डेसनबाट आउनुभएका प्रतिनिधिद्वारा सम्पूर्ण जानकारी गराए बापत उपस्थित सम्पूर्ण व्यक्तिहरूद्वारा सहर्ष सदस्य ग्रहण गर्ने वचन दिए। उक्त विषयलाई लिएर निम्न व्यक्तिहरूलाई लिएर एक समिति गठन गरियो। सभापति रोशन मङ्ग्राती, उपसभापति धना रिजाल, सचिव अनिल प्रधान, उपसचिव दिपिका छेत्री, कोषाध्यक्ष प्रसाद बस्नेत, सदस्यवर्ग दिनेश मङ्ग्राती, एमबी कटुवाल, भास्कर छेत्री, सोनिया छेत्री, मनोज मङ्ग्राती।
अनि तपाईँहरूलाई आधार फाउन्डेसनलाई निम्ताएपछि आज आधार फौण्डेसन तपाईँको ठाउँमा आएर आधार फाउन्डेसनले के गर्नु चाहन्छ भविष्यमा अनि के गर्दैछ यो विषयमा तपाईँहरूलाई स्पष्ट गर्नु चाहन्छु। विशेष आधार फाउन्डेसनको प्रमुख म चन्द्र रामुदामु। आज आधार फौण्डेसन 2012मा स्थापित भएको। आधार फाउन्डेसनले किताब, म्यागजिन, टेलिफिल्म, पिक्चर्सहरू बनाएर ठाउँ ठाउँमा पिक्चर प्रदर्शन गरेर हामीले यसरी नै आधार फाउन्डेसनको कर्मलाई अगाडि सुचारू रूपमा चलाइरहेको छौँ। अनि आधार फौण्डेसन विशेष समाजसित जोडेर काम गर्छ, समाजसँग जोडेर काम गर्छ। त के आज हामी एउटा कमानको ठाउँमा जन्मेको, आज कमानमा कस्तो स्थिति छ भन्दाखेरि आज हाम्रो कमानमा हामी 15 भरि कमानमा हिँड्छौँ, हामी खट्छौँ, तर त्यो पैसाले हामीलाई के मात्र हुन्छ भन्दाखेरि हामी घर चलाउनु अनि नानीलाई पढाउनु पनि हामीलाई हमियामे पर्छ, अनि हामीलाई स्ट्यान्डर्ड मेन्टेन गर्नु पनि साह्रै पर्छ। त्यति बेलाको अवस्थामा हामीलाई लाखौँ रुपियाँको खर्च लाग्ने बिमार सिलगढी दार्जिलिङबाट सिलगढी पठाएपछि हामीलाई नाकमा ढुङ्गा लाग्छ। त्यति बेला हामी सङ्घ संस्थाहरू खोज्छौँ। त्यति बेला हामीले जति पनि हामी पार्टी पोलिटिक्स गर्ने मान्छेलाई पनि हामीले रिक्वेस्ट गर्दा पनि उहाँहरूले सकेको भर गर्नु सक्नुहुन्छ, तर उहाँहरूलाई पनि हामीले एउटा केही न केही गरेको हुनुपर्छ। तर पनि हामीले न्याय पाएको हुँदैनौँ, न सरकारबाट न्याय पाउँछौँ। त्यो कारणले गर्दाखेरि आज तपाईँहरूलाई आधार फाउन्डेसनले किन चाहिँ यसरी यो ठाउँमा आएर, तपाईँहरूको ठाउँमा आएर आधार फौण्डेसन सम्बन्धी एउटा मेम्बरसिप गराउने तपाईँहरूलाई सुझाव, एउटा तपाईँहरूलाई यो माने कस्तो आधार फाउन्डेसनको मेम्बरसिप गर्दाखेरि के हुन्छ अनि यसमा लाभ के हुन्छ भनेर त्यो तपाईँहरूलाई स्पष्ट गराउनुको लागि हामी आएको छौँ। विशेष हाम्रो दिदी सरू दिदी, आज सरू दिदीले जुन चाहिँ यो ठाउँमा आधार फाउन्डेसनको मेम्बरसिप उहाँको आफ्नो समाजमा गरायो, त्यसपछि अर्को समाजमा पनि उहाँले गराउनु भयो। अनि यसमा आधार फाउन्डेसनलाई सरू दिदीले यो ठाउँमा अझै परिचय योग्य बनाएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो सरू दिदीलाई हामी आधार फाउन्डेसनको तर्फबाट मुरी मुरी धन्यवाद।